आज हामीले लोकसेवा आयोगको जुन कार्तिक 27 गते बुधबार खुल्दैछ बिनि शाखा अधिकृतको नोट प्रश्न उत्तर लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्न उत्तरतर्फ। शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ? पूर्णता प्राप्त गर्नु। यसैगरी आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको? शङ्कराचार्य। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, यो भनाइ कसको? भागवत गीता। यसैगरी संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो? यसको सही जवाब परम्परागत कार्य। डी स्कुलिङ सोसाइटी कसको अवधारणा हो? इभान इलिच। शिक्षण भन्नाले के बुझिन्छ? क्रियाकलापको पद्धति। बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? रुसो। स्मृति तहको शिक्षण भन्नाले के बुझिन्छ? बुझाइ। हरेक चिज शिक्षकमा निर्भर हुन्छ, यो भनाइ कसको हो? डिबे। योजनाबद्ध शिक्षण कसले प्रतिपादन गरे? स्किनर। यसैगरी धारणा प्राप्तिको नमुना कोसित सम्बन्धित छ? जेरोम ब्रुनर। यसैगरी विकासात्मक नमुनाका प्रतिपादक को हुन्? जिन पियाजे। दर्शन भनेको विज्ञानको पनि विज्ञान हो, यो भनाइ कसको हो? अगस्ते कम्टे। यसैगरी तत्त्वज्ञान केसँग सम्बन्धित छ? वास्तविकताको सिद्धान्तसँग। वास्तविकताको सिद्धान्त केसँग सम्बन्धित छ? मेटाफिजिक्ससँग। यसैगरी हाम्रो शरीरको निर्माण पञ्चतत्त्वले मिलेर बनेको हुन्छ, यो कुन दर्शनको भनाइ हो? प्रकृतिवाद। यसैगरी सत्य शिवम सुन्दरम नै मूल आदेश हो, यो कुन दर्शनको उद्देश्य हो? आदर्शवादको हो। इपिस्टोलोजीले केसँग सम्बन्धित छ? यो चाहिँ ज्ञानको सिद्धान्तसँग। दर्शन भनेको शिक्षाको सामान्य सिद्धान्त नै हो, यो भनाइ कसको? डिबेको। विद्यार्थी एउटा आत्मधारी जीव हो भनेर कुन वादले भन्दछ? यो चाहिँ आदर्शवादले। प्रयोजनवादसँग नजिकको पद्धति कुन हो? यो यथार्थवाद हो। शिक्षा भन्नाले अनुभवहरूको पुनर्सङ्गठन हो, यो भनाइ कसको हो? डिबेको। दर्शन डट हो, शिक्षाको गतिशील पक्ष हो। दर्शनका प्रतिपादक को हुन्? डिमोक्रिटस। यसैगरी बालकको वर्तमान जीवनलाई जोड दिने शिक्षा हुनुपर्छ भन्ने भनाइ कुन वादको हो? यो प्रयोजनवादको। यसैगरी ज्ञानेन्द्रियहरूको ज्ञानको प्रवेशद्वार हुन्, यो कसको आधारभूत सिद्धान्त हो? यथार्थवादी शिक्षा। प्रकृतिवादीहरूले कुन विधिमा जोड दिन्छन्? आगमन विधिमा। संसार अपूर्ण र अनिश्चित छ, यो कसको भनाइ हो? यो चाहिँ प्रयोजनवादको। समाजशास्त्रका पिता भन्नाले कसलाई बुझिन्छ? अगस्टे कम्टे। शैक्षिक समाजशास्त्रका पिता भनेर कसलाई जनाउँछ? जर्ज पियानेल। हवस् त, नमस्ते, शुभरात्रि।